मन्जु आइसके हजुरहरूको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको यात्रा छ हाम्रो कहाँ छ, के छ, कसो छ भन्नलाई चाहिँ हेर्नुपर्छ भिडियो स्किप नगरिकन। हाम्रो चाहिँ फ्यामिली टुर भइरहेको छ साथीहरू, कति दिन हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अब म बिस्तारै हजुरहरूलाई देखाउँदै जानेछु। त्यहाँ चाहिँ कहाँ जान्छौँ हामी, के के गर्छौँ भनेर हेर्नुपर्ने हुन्छ। आज first day, out of first day अब के हुन्छ होइन, अब बिस्तारै हामी गाडी चढ्छौँ। अबको फर्स्ट चाहिँ हाम्रो छ के घाट हो ड्याडी?
देवघाट।
देवघाट दर्शन गरेर त्यहाँ कुम्भ मेला लागिरहेको छ अरे, अब त्यहाँ जान्छौँ। अनि त्यसपछि कता जान्छौँ हजुरहरूलाई देखाउँदै जान्छौँ। गाडीमा के कसो हुन्छ, मलाई भमेट आएन भने चाहिँ हजुरहरूले हेर्न पाउनुहुन्छ, नत्र म पनि सुतेको सुतेँ, हजुरहरू पनि सुतेको सुतै। ल जानुपर्छ है त। ड्याडी कस्तो छ त, जाने होइन?
है अब हिँड्ने होला।
एक्साइटेड?
टुर एकदम रेडी।
ल सबजनालाई हाम्रो भ्लग हेरेर लाइक, सब्सक्राइब
सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, के कस्तो लाग्छ।
ल साथीहरू अब लाग्यौँ है त हामी।
ओके।
Bye bye.
Mummy हिँड्नु। ल गाइजहरू गाडीमा बसेँ, अब हाम्रो यात्रा सुरु भयो यहाँबाट नुवाकोटबाट। ल बाई बाई रेणु दिदी, राम्रोसँग घर हेरेर बस्नु है।
ल साथीहरू, अब हामी चाहिँ देवघाट महामहोत्सवमा इन्ट्री गरिसकेका छौँ। यो प्रवेशद्वारबाट बिचमा हामी चिया खाँदै बस्दै रेस्ट गर्दै आयौँ। यहाँ चाहिँ बिहानै भएको कारणले खासै त्यहाँ भिडभाड छैन, सामान्य छ। सहज तरिकाले चाहिँ हामी यहाँ घुम्न सक्छौँ, हेर्न सक्छौँ। भर्खरै इन्ट्री गर्दैछौँ हामी चाहिँ होइन। इन्ट्रान्समै हाम्रो चाहिँ यति राम्रो ठुलो चाहिँ हनुमानको मूर्ति देख्यौँ। त्यसपछि हाम्रो टोली बिस्तारै अघि बढिरहेको छ। यहाँ चाहिँ अगाडि यस्तो गेट बनाइराखेको छ, ठुलो गेट। यहाँ तल चाहिँ के भन्छ त्यो शब्द चाहिँ वाचन गर्नुहुन्छ कि पारिपट्टि देख्नुभएको छ देवघाट धाम। यो चाहिँ दुईटा खोलाको के भन्छ घाट रहेछ। यहाँभित्र चाहिँ ठुलो हल छ। यहाँ चाहिँ अहिले वाचन भएको छैन, हामी बिहानै आएको भएर यहाँ एकछिनमा हुन्छ भन्ने कुरो छ। त्यसको लागि पुनः तयारी भइरहेको छ साथीहरू। यस्तो दृश्य यहाँ देख्न सकिन्छ। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। यहाँ चाहिँ सबैजना खोलामा नुहाउने, मुख धुने, यताउता गर्नु चाहिँ ठुलो शिवजीको मूर्ति पनि हामी त्यहाँ आएपछि देख्न सक्छौँ, राम्रोसँग अवलोकन गर्न सक्छौँ। यहाँ चाहिँ ठुलो खोला छ। यहाँ चाहिँ धार्मिक विश्वास अनुसार नुहाइधुवाइ गर्ने चलन रहेछ, त्यस्तै छ। अनि अब यस्तै छ, यहाँबाट देखिरहनु भएको छ दृश्य, यस्तो देखिरहेको छ। यहाँबाट धेरै भक्तजनहरू खोलामा नुहाइधुवाइ गर्ने प्रोग्राम छ। हाम्रो दाई यता हुनुहुन्छ, हाम्रो टोली चाहिँ यता रमाउँदैछन्, आफ्नै तालमा हुनुहुन्छ सबैजना। कोही फोटो खोज्ने, कोही हिँड्ने होइन, यस्तै भइरहेको छ। बिहानको मौसम छ चिसो, भर्खरै घाम लागेकोले रमाइलो छ। यहाँ चाहिँ पानी चाहिँ अलिक फोहोर रहेछ। यो सबैजनाले अब त्यो फुल चढाउने यता त्यता गरेर होला, सबैजना पानी छुन चाहिँ डराइरहनु भएको छ। जाडो महिना भएर माघ महिना छ नि त। हाम्रो टोली चाहिँ नुहाइधुवाइ भन्दा नि मुख धोयो, चोखो चोखो भन्दै हिँड्ने प्रोग्राम भयो साथीहरू। यस्तै छ। मेरो चाहिँ नाक कुचाउँदै छिन फोहोर पानी देखेर फेरि पर पर चाहिँ सफा रहेछ, हामी जान सक्दैनौँ। ओर चाहिँ खै के भएर त्यस्तो रहेछ साथीहरू। अब हाम्रो टोली बिस्तारै अघि बढ्दैछ, यहाँको दृश्यलाई अवलोकन गर्दै खुसीका साथ। यहाँ चाहिँ सबैजनाको फर्स्ट टाइम भन्दा नि ड्याडी र मम्मीको चाहिँ सेकेन्ड टाइम, हामी अरू सबैजनाको चाहिँ फर्स्ट टाइम भयो देवघाट धाम चाहिँ दर्शन गर्नको लागि चाहिँ। यहाँ यस्ता पसलहरू छन् सानो। यो चाहिँ मन्दिरको अगाडि जहाँ पनि यस्तो पसलहरू हुन्छ, हजुरहरूलाई अवलोकनै छ पर्दैन। त्यो मन्दिरबाट फर्केर अलि यता आएपछि हामी पारी अब घुम्न जान लागिरहेको छ। यो नारायणी खोला हो। यो चाहिँ ठुलो झोलुङ्गे पुल छ। यहाँ पारी चाहिँ आश्रमहरू छ। हामी चाहिँ अब त्यहाँ भ्रमण गर्न जाँदैछौँ। यहाँ हल्का नास्ता लियौँ हामीले, अनि त्यसपछि हामी अब पारी जाँदैछौँ है त साथीहरू। यो पुल तरेर धेरै भक्तजनहरू चाहिँ पारीबाट घुमेर आउँदै हुनुहुन्छ। अब हामी पनि यही पुल तरेर पारी जाँदैछौँ, अनि पारी गएर हजुरहरूलाई देखाउनेछौँ त्यहाँको दृश्य के कस्तो छ भनेर। यो चाहिँ यहाँको म्याप। ल त साथीहरू पारी तरियो, मम्मी आइसक्नुभयो, सबैजना आउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ देवघाट गाउँपालिका हार्दिक स्वागत गर्दछौँ भन्नुभएको छ। हामीलाई स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन त साथीहरू। अब हामी लाग्यौँ, जाँदा जाँदा यस्तो चिज देख्यो मैले हजुरहरूलाई पनि देखाउन लागेँ। यहाँको अर्ग्यानिक वस्तुहरू हेर्नुहोस् त, अमला, सुन्तला, सखरखण्ड रहेछ। अनि त्यसपछि गएपछि यहाँ एउटा मन्दिर छ, हेर्नुहोस् है। यहाँ धेरै आश्रमहरू छ। अनि खासै भिडियो चाहिँ मैले बनाइनँ, यो मन्दिरको चाहिँ मैले बनाएको छु। यहाँ आएपछि चाहिँ हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ। यहाँ मन्दिर एकदम राम्रो मन्दिर छ। आश्रम, माता पिता आश्रमहरू छ होइन, धेरै छन् घुम्न लायकका ठाउँहरू। यसमध्ये हजुरहरूलाई मैले यो चाहिँ देखाएँ, गलेश्वर आश्रम मन्दिर परिषद हो यो चाहिँ। यहाँ यस्तो देख्न सकिन्छ, हेर्नुहोस्। ल हेर्नुहोस् त साथीहरू, यस्तो देखिरहेको छ यहाँको इन्भाइरोमेन्ट एकदम बसु बसु खालको छ कि। अनि हामी अब फर्किनु पर्ने हुन्छ। त्यसपछि हामी खोलाको किनारा आइसकेका छौँ। अब हामी चाहिँ झोलुङ्गे पुल तरेका गएको थियौँ भने हामी तल फेदमा आएको र अब हामी चाहिँ डुङ्गा चढेर चाहिँ तल जाँदैछौँ। पार हामी चढिसक्यौँ। हामी चाहिँ इन्ट्रेस्टिङ भइरहेछौँ, खुसी भइरहेछौँ। यहाँ चाहिँ एकजनाको 50 रुपियाँ लिनु हुँदो रहेछ है साथीहरू। तपाईँहरू आउनुभयो भने यहाँ तर्न, डुङ्गा चढ्न चाहिँ नभुल्नु होला, मजा आउँछ साथीहरू। हामी चाहिँ पुरा इन्जोय गरिरहेका छौँ यहाँनिर सबैजना। थोरै, अब धेरै लङ त छैन, थोरै छ, तैपनि रमाइलो भइरहेछ साथीहरू। हजुरलाई भिडियो के कस्तो लागिरह, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु है साथीहरू। अब हामी लाग्यौँ। अब हाम्रो यात्रा चाहिँ चितवनतिर लागिसकेका छौँ। बिचमा आएर हामीले चाहिँ घरबाट ल्याएको केही खानेकुराहरू, ड्राई फ्रुट, ड्राई मिटहरू चाहिँ खाने योजना गऱ्यौँ। र यहाँ अलिकति भुजियामा सबै चिज हालेर कागती, प्याज स्याज अलि जे छ हामीसँग एभाइलेबल, अर्थात् के के ल्याएको छौँ त्यही काटकुट बनाएर खाँदैछौँ साथीहरू। अनि हामीसँग चाहिँ कुखुराको अचार पनि छ, मोही पनि छ, मकै, भटमास, बदाम, यस्तै छ काचाकुचुक। हामी चाहिँ अब यसमा रमाउँदैछौँ। यता आएपछि चाहिँ हामी हेटौँडा पस्ने निर्णय गऱ्यौँ। यहाँ हाम्रो हजुरआमा, बुढी हजुरआमा हुनुहुन्छ, उहाँलाई भेट्ने निर्णय गऱ्यौँ। त्यसैले हामीले दाइलाई फोन गरेर अब लाग्यो हामी हेटौँडातिर। अब हामी चाहिँ आज चाहिँ हाम्रो कजनकोमा बस्नेछौँ, हाम्रो हजुरआमाकोमा। हेरौँ के कस्तो हुन्छ त्यहाँको दृश्य। त्यहाँ गएपछि हजुरलाई देखाउने नै छु है त साथीहरू। यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ, गाडीबाट देखेको दृश्य। अबको हाम्रो यात्रा हेटौँडा सिमेन्ट कारखानातिर।
हेटौँडाको पनि हामी अब तरकारी बजारतिर घुम्न जाँदैछौँ गाइज। अब हामी चाहिँ यतिखेरको अवस्थामा हेटौँडा आइसकेका छौँ, ओर्लिसकेका छौँ। बुद्ध चोकबाट भित्रपट्टि छ यो तरकारी बजार। हामी चाहिँ त्यता लाग्दैछौँ। हाम्रो ग्रुप यसो खुट्टा तन्काउन, खुट्टा तन्काउन। अनि आज ट्रिप फर्स्ट डे हेटौँडा बसोबास हुने कुरो जानकारीमा आयो हाम्रो। यो चाहिँ हाम्रो रिलेटिभ्स हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, दाईहरू, उहाँका बस्ने कुरो छ ल साथीहरू। त्यसको लागि हामी तरकारी किन्न आएको। दाई चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो हुँदो रहेछ तरकारी बजार, हेर्नुहोस् है हेटौँडाको तरकारी बजार। यस्तो तरकारी के खाने हो तरकारी बजार। गाइजहरू कता कता जानु, यतातिर हुनुहुन्छ, कोही यता हुनुहुन्छ।
ल त फाइनली आमाबाट आइसकेका छौँ हामी, गन्थन मन्थन गर्दैछौँ आमासँग। अब एकछिनमा हामी चाहिँ तल दिदीकोमा जाने कुरो भयो। दिदी यहाँ आउनु भनेको दिदीको काम छ अरे, बेलुका पनि भइसकेको छ, दिदी हस्पिटल जानुपर्ने भएर अब हामी दिदीलाई भेट्न जानुपर्ने हुन्छ है।
कति धेरै खेलाउन रहेछ नि त हजुरको त है।
उता नि छ।
है दिदीलाई दिनुहुन्छ?
दिदीले मलाई दिनुभयो
हो।
अनि मेरो अन्नु दिदीले यो टोपी दिनुभयो।
हो।
यो घाँटीमा पनि लाउन सक्छ।
हो।
मैले बाबा, मेरो बाबा है नि क्वेसनमा हुनुहुन्छ।
हो। ए यो चाहिँ
मैले बनाएको अस्ति घरै बनाएको।
भर्खर खाएको। म हस्पिटल गएर अब भोकले रुन ठानिरहेको थिएँ, के खाउँ के खाउँ ला, यो त तल उहाँ गएर टन्न माइकमा खाएर आइछ मलाई।
तल त्यो उहरूको बुवाको त्यो मितको उहरूको नातिहरूको उ छ कि वर्तमान त्यो मित भाइको।
होइन, मित भाइको चाहिँ।
अनि फेरि त आएन भने मारिहाल्छ नि, टिका लाउनु गएर नि तिनीहरू त्यहाँ।
अब दिदी घरबाट हामी बाई बाई हुँदैछौँ। Bye bye.
हजुर त जाने कि बाई बाई गर्नु?
हस् ल।
हामी हिँड्यौँ है।
दिदी चाहिँ सोचे नि थिइनँ दिदी आउनुहुन्छ भनेर।
मलाई चाहिँ सोध्नु भएको थियो तपाईँले, अनि दिदीलाई मात्रै सोचेको थिइनँ किन भन्नुभयो?
अब दिदीकोबाट फर्केपछि अब हामी नातिनी हजुरआमाको गन्थन मन्थन सुरु भयो साथीहरू। हेर्नुहोस् यहाँ हजुरआमा मलाई म गफ लाउँदै हुन्छ। हामी चाहिँ धेरै पछि भेट भयो कि 5-6 वर्ष अगाडि भेट भएपछि चाहिँ भेट भएको छैन। अस्ति त एक ताका दसैँ ताका भन्दा नि अगाडि चाहिँ आमा एकदम बिरामी हुनुहुन्थ्यो। त्यो टाइममा चाहिँ म कारणवश आउन सकेको थिइनँ आमालाई भेट्न। मलाई भेट्न खोज्नु भएको थियो तर म चाहिँ भेट्न आउन सकेको थिइनँ। अहिले चाहिँ जुरायो अनि हामी पुरै गन्थन मन्थन गरिरहेछौँ। हजुरआमा चाहिँ अहिले चाहिँ स्वस्थ हुनुहुन्छ पहिलाको तुलनामा। अब बुढी पनि भइसक्नुभयो नि त, एजले पनि अब अलिक गाह्रै पर्छ। तैपनि अहिले चाहिँ खुसी हुनुहुन्छ। हामी सबैजना आएर मेरो सबै यति मान्छे छन् मेरो भन्दै खुसी हुनुभयो होइन। अनि हाम्रो हजुरआमा हो, धेरै माया गर्नुहुन्छ हामीलाई साथीहरू। तर आमासँग बस्दा अर्कै न्यानो मायाको फिल हुन्छ नि त, आत्मीयता भनौँ न होइन, के भनिन्छ भन्न आउँदैन, तर एकदम मायालु हुनुहुन्छ हाम्रो हजुरआमा चाहिँ। अब धेरै पछि हजुरआमाको र मेरो चाहिँ सँगै खाना खान लाग्दैछु है साथीहरू। मलाई अब सबै भएभरका मतिर नै ओइरहँदै हुनुहुन्छ। बल्ल बल्ल आएको नै मलाई चाहिँ एकदम माया गर्नुहुन्छ नि त हजुरआमाले। हजुरआमाले प्रायः सबैजनालाई नै माया गर्नुहुन्छ। यसरी आफूलाई दिउँ खाउँ भन्नुहुन्छ कि, त्यही भएर म चाहिँ धेरै पछि हजुरआमासँग बसेर खाँदा एकदम खुसी लागिरहेको।
अब जनकपुर जाने यहाँबाट, अनि कोशी बाटतिर जाने, कहाँ पुग्छ त्यहीँ बास बस्नु पनि भरे। हिँड्दै हिँड्दै
आमा बुवारी त राम्रोसँग देख्नै नपाएको, अब हात हतार हिँडिहाल्यो।
खै अब त्यहाँ गरी थाहा होला गएन। के अरे खै के भने सिजी के भने
म त को रहेछ बुहारी भनेको त नि, यिनी बुहारी पो रहेछ, नातिनी बुहारी कतै बाबा।
ल नातिनी बुहारी काममा जान लाग्यो हिँड्दा थिएँ बुहारी।
ल जाऊ, बाबुलाई धेरै सोधेको छ भनिदेऊ मेरो नाति पलातीलाई।
ल नानी ल काममा जानु ल, राम्रो छ ल।
ल ल यसो फोन गर्दै
आज चाहिँ डे 2, बिहान उठेर चियापान भइसक्यो। अब हामी यहाँ निस्किन लाग्यो। हजुरआमाले हामीलाई चाहिँ टिका लगाइदिने तयारी गर्दै हुनुहुन्छ। बल्ल बल्ल आएको नाति नातिना छोरो बुहारी छोरी होइन, अनि टिका लगाइदिन्छु, दसैँमा टिका लगाउन पाइनँ भन्दै गनगन गर्दै हुनुहुन्छ। अब चाहिँ हजुरआमाले हामीलाई टिका लगाइदिनुहुन्छ अनि हामी यहाँ निस्किन्छ है त साथीहरू। अनि आमा चाहिँ यहाँ तयारी अवस्थामा हुनुहुन्छ। टिका फुल अक्षता सबै ठिक पारिसक्नु भएको छ। अब सुरु टिका लाउन।
छोरी ज्ञानी बनेर धेरै धेरै विद्या आउनु छोरीलाई
बुढीलाई फाइट फिटिक्कै नपरोस्।
नपरोस्। छोरीलाई कहाँबाट यो भगवान्ले मलाई कहाँबाट जुटायो होला छोरी?
दसैँ टिका हो कि
र मेरो बाबुलाई दसैँको टिको नानीलाई सँगै लाउन पाइयो। नातिको तल लाउनु पर्ने
हुन्छ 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 त्यसले पनि लाग्छ
बाबाको छ झन् यस्तो छ नि छोरा नि
र मेरो छोरालाई भगवान् दाइनन् कल्याण होस्, सधैँभरि रोग व्याधि नलागोस्। नाम त मेरो छोराले गरेकै छ, भगवान् दाइना भइदिउँ। ईश्वर भगवान् खडा भएर शिरमा बस्नु लाउन पाइदिनु। कसैको टिको लाउन पाएको छैन, मेरो छोरा लाउनु। तिमी कहाँबाट आयौ छोरी?
ए भिडै छैन त।
आमा भने तिमी कहाँबाट आइपुग्यौ नि?
कहाँबाट आइपुगेँ, कहाँबाट आइपुगेँ आमा?
कहाँबाट जुरायो?
कहाँ जुराए, कहाँ जुराए? भाइ बुहारीले ल्याए।
देख्न
भगवान्ले ल्याए, पछाडि नाति पठाए भाइ भाइले।
म कान्छु हजुरआमाले टिका लगाइदिए।
हजुर आमा भाटामा। हजुर हेर्नु न
पर्दैन आमा, पर्दैन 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 पर्दैन।
हिजो 5 बज्यो, तिमीलाई अलिक कम भयो अहिलेलाई गरेन, सानजीले नै अलिअलि गरे ठाउँ ठाउँमा।
खोली देवघाट
यो लिनुपर्छ कि नलिँदा हुँदैन क्या भाइ?
6 बजे हिँड्यो, देवघाट आइपुगिहाल्यो 10:30 बजीतिर।
के बात ए पुछ्यो क्या लाना
मुखसुख धोइयो, घुम्यो 3-4 घन्टा देवघाट वरिपरि।
फरक त राख के
अनि चितवन नारायणघाटतिर गाडीमै घुम्दै घुम्दै
ए अघि आज आमा जित्तो हात गर्नु हुँदैन
हुन्छ कि?
घुम्दै
हात जित्छ के त हामीले के?
अनि।
हजुरआमा।
यो गोडो टेक्नु भएन क्या मेरो अहिले त।
हजुरआमा त्यहाँ बस्नु।
ल साथीहरू, हामी त्यहाँबाट बिदा भएर अब आफ्नो बाटो लाग्यौँ। अब आइपुग्न लाग्यौँ अब हामी भरतताल। यहाँ चाहिँ साथीहरू भरतताल पनि राम्रो छ हेर्न चाहिँ होइन, तर तपाईँहरू भरतताल आउँदै हुनुहुन्छ भने बिहान नआउनु होला। बिहान आयो भने चाहिँ बोटिङ गर्न नपाइने रहेछ, खुला हुँदो रहेन रहेछ होइन साथीहरू। हामीले चाहिँ बोटिङ गर्न चाहिँ पाएनौँ, तर यहाँको रमणीय दृश्य हेरेर हामी फर्क्यौँ। यहाँबाट बोटिङ गर्ने भनेको थियौँ, पाएनौँ, बन्द रहेछ, हाम्रो पनि टाइम छैन, त्यसैले हामी फर्क्यौँ साथीहरू। यो चाहिँ भरततालको दृश्य हेर्नुहोस्, हजुरहरूलाई कस्तो लाग्छ यो भ्यू। यहाँ चाहिँ ठुलो राम्रो ताल छ। बोटिङ गर्नलाई चाहिँ 10 बजी पछाडि आउनु होला है साथीहरू, नत्र पाउनुहुन्न। हामी चाहिँ बोटिङ नगरिकन फर्क्यौँ। अब चाहिँ हाम्रो लगभग खाना खाने टाइम आयो। हामी चाहिँ गौतम होटलमा खाना लिँदैछौँ है त साथीहरू। यो चाहिँ गौतम होटलको दृश्य हो। यस्तो छ यहाँको इन्ट्रान्स, रमाइलो छ, खानेकुरा पनि मिठो छ। तपाईँहरू यता आउनु। यो चाहिँ जनकपुर जाने बाटोमा हामीले चाहिँ भेट्यौँ, त्यसैले यहाँ खाना पनि मिठो छ। यो गौतम होटलमा खानासाना पनि खाएर अब एक दुईवटा फोटो त खिच्नै पर्यो साथीहरू, यहाँ राम्रो भ्यू रहेछ, त्यसैले हामी चाहिँ अब फोटोसोटो खिच्दैछौँ। अनि त्यसपछि अब लाग्छौँ जानकी मन्दिर जनकपुर है त साथीहरू। हजुरहरू पनि मेरो फलो गर्नुहोला र पछि पछि आउनु है, जानकी मन्दिर जाऊँ ल। ल त साथीहरू, धेरै छिनको प्रतीक्षा परी हामी आइसक्यौँ जानकी मन्दिर परिसरभित्र प्रवेश गरिसकेको छौँ। अब हेरौँ यहाँको सुन्दर दृश्य। ल है साथीहरू, अब जानकी मन्दिरबाट छोडेर हामी कोशी बाँधतिर आइसक्यो। यहाँको चाहिँ 57 ढोका कोशीको हामी यहाँ अवलोकन गर्दैछौँ, रमाइरहेछौँ, इन्जोय गर्दैछौँ। अब आजको यात्रा चाहिँ हाम्रो यति छ। अब इटरी गएर बस्दैछौँ हामी चाहिँ। भोलिको यात्रा चाहिँ इलाम है त साथीहरू।